चर्चित गायिका बिष्णु माझीलाई चर्चित गायक प्रकाश सपुतले आफ्नो फिल्ममा गीत गाउनको लागि यसरी अफर गरेका थिए। गायिका बिष्णु माझीले किन प्रकाश सपुतको फिल्ममा गीत गाएनन्, मुख्य कारण भने यस्तो रहेको छ। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेका चर्चित गायक तथा अभिनेता प्रकाश सपुतले नेपालकै सर्वाधिक महँगी गायिका बिष्णु माझीलाई आफ्नो फिल्ममा गीत गाउनको लागि यसरी अफर समेत गरेका थिए। नेपाली लोकदोहोरी गायनमा निकै नै रुचाइएकी गायिका बिष्णु माझीले पछिल्लो समय भने त्यति धेरै अरूका गीत गाएकी छैनन्। उनले आफ्नै वर्षमा एउटा दुईटा गीतहरू गाउने गरेकी छिन्। तर गायिका बिष्णु माझीलाई भने प्रकाश सपुतले आफ्नो फिल्ममा गीत गाउनको लागि अफर समेत गरेका छे। उनी नेपालकी सर्वाधिक महँगी गायिका मध्ये पर्छिन् भने 2 वर्ष अघिसम्म उनलाई 2 लाख पारिश्रमिक दिएर थुप्रै गीतहरू समेत धेरैजनाले रेकर्ड गराएका थिए भने त्यस यता भने उनको पारिश्रमिक बढेर अहिले 5 लाख भन्दा माथि पुगेको बताइएको छ भने त्यसमाथि गायिका बिष्णु माझीलाई गीत गाउन दिनको लागि उनका श्रीमान सुन्दरमणि अधिकारीसँग कुरा गर्नुपर्ने हुन्छ। तर उनका श्रीमानसँग सहज तरिकाले कुरा हुन नसक्नु र यदि कुरा भइहाल्यो पनि महँगो पारिश्रमिक भएकै कारणले गर्दा पछिल्लो समय सहकार्य हुन नसकेको र यसअघि सहकार्य गरेका धेरै गायकहरूले बताएका छन्। त्यस्तै केही समय पहिला निर्माण भएको चर्चित गायक प्रकाश सपुतको नयाँ चलचित्र वसन्तमा गायिका बिष्णु माझीलाई गीत गाउनेको लागि अफर समेत गरिएको थियो भने त्यस्तै गायिका बिष्णु माझीलाई गीत गाउन दिने तयारी पनि भएको थियो। सबै टिमहरू पनि रेडी भएका थिए, तर उहाँको पारिश्रमिक लगायत अन्य विषयमा कुरा नमिल्दाखेरि सहकार्य नहुन सकेको वसन्त चलचित्र निर्माण कम्पनीले जानकारी समेत गराएको छ। गायिका बिष्णु माझीले नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै धेरै गीत गाइसक्नु भएको छ। उहाँलाई पनि नेपाली चलचित्रमा एउटा गीत गाउने अवसर दिनुपर्छ, उहाँलाई जसरी पनि नेपाली चलचित्रमा गीत गाउन दिनु पर्यो भनेर आफूहरूले योजना बनाएको, तर पारिश्रमिक अत्यन्तै महँगो भएकै कारणले गर्दा आफूहरूले चलचित्रमा गायिका बिष्णु माझिको गीतलाई समावेश गर्न नसकेको वसन्त चलचित्र निर्माणका टिमले जानकारी गराएका छन्। यसो त पछिल्लो समय नेपालमा सर्वाधिक महँगी गायिकाको रूपमा पनि चर्चित गायिका बिष्णु माझि पर्ने गर्छिन् भने आजसम्म गायिका बिष्णु माझि न त कतै मिडियामा देखा परेकी छिन्, न त उनको कुनै नयाँ फोटो नै सार्वजनिक भएको छ। विगत 15-16 वर्षदेखिको एउटा फोटो मात्र अहिले बिष्णु माझिको सामाजिक सञ्जालमा रहेको छ भने।